कुनै बेला दोस्ती सरह सत्तामा सहयात्रा गरेका प्रधानमन्त्री केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछानेको सम्बन्ध अहिले दुश्मन बराबर भएको छ। अघिल्लो सरकारमा एमाले र रासोपा सत्तामा भइरहँदा रविको बचाउमा बोल्ने ओली अहिले रविप्रति नै कठोर भएका छन्, या भनौं ओली र रविको सम्बन्ध नै चिसिएको छ। सत्ताको लागि एक भएका ओली र रवि अहिले आमन्य सामान्य भएका छन्। 2079को आम चुनावपछि एमाले माओवादी गठबन्धनको सरकार बन्ने गरी रासोपा निर्णायक शक्तिका रूपमा प्रवेश गर्यो। त्यही दिन काङ्ग्रेस माओवादी गठबन्धन भत्किएर एमाले, रासोपा र माओवादी सहितको गठबन्धन बन्दै नयाँ सरकार बन्यो भने प्रधानमन्त्रीका रूपमा प्रचण्ड नै कायम रहे। प्रचण्ड गृह मन्त्रालय एमालेलाई दिने तयारीमा थिए, तर रविले चाहना व्यक्त गरेपछि ओलीले आफ्नो लोभ त्यागेर गृह रासोपालाई दिए। त्यसपछि रासोपा सभापति रवि लामिछाने नयाँ सरकारको नयाँ गृहमन्त्री बने। यसपछि रासोपा पनि एमालेसँग लोभियो। पछि नागरिकता प्रकरणमा रविले पद गुमाए, तर सांसद नभएकै बेला पनि रविलाई गृहमन्त्री बनाउनका लागि ओलीले प्रचण्डलाई दबाब दिएको चर्चा चल्यो। 2 महिनाकै अवधिमा प्रचण्ड एमालेसँग चिसिएर काङ्ग्रेससँग गठबन्धन गरेपछि एमाले सरकारबाट बाहिरियो। केही समयपछि ओलीसँगकै सम्बन्ध अटुट राख्दै रासोपा पनि सरकारबाट बाहिरियो। नागरिकता मुद्दामा पद गुमेका लामिछाने पुनः उपनिर्वाचन जितेर संसदमा फर्किए। त्यति बेलासम्म प्रचण्ड काङ्ग्रेसलाई धोका दिएर एमालेसँगै मिल्न चाहेपछि सहकार्यको लागि रवि रोजाइमा परे। रविलाई फेरि गृहमन्त्री बनाउन ओलीले हात अघि बढाए। यसै अनुसार रवि उपप्रधानसहित गृहमन्त्री बने। लामिछानेमाथि फेरि सहकारी ठगीमा सामेल भएको आरोप लाग्न थाल्यो। त्यसपछि प्रतिपक्षमा रहेको काङ्ग्रेसले लामिछानेमाथि अनुसन्धानका लागि संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद अवरोध समेत गर्यो। तर त्यसको प्रतिरक्षामा लामिछाने भन्दा एमाले अध्यक्ष ओली उत्रिए। ओलीले गृहमन्त्री लामिछानेका बारेमा संसदीय छानबिन समिति बन्न नसक्ने कुरा बैठकमा राखेका थिए। ओलीले बैठकमा काङ्ग्रेसको माग जायज र न्यायोचित नभएको बताउँदै कसैले उजुरी दिएको आधारमा संसदीय छानबिन समिति बनाउन जरुरी नरहेको अभिव्यक्ति दिएका थिए। यता गृहमन्त्री पदमा रहेका लामिछानेको पहलमा माओवादीका कृष्ण बहादुर महरादेखि गिरिबन्धु प्रकरणका बिचौलिया बेचन झासम्म पक्राउ पर्न थाले। सत्तामा रहेकै दलका नेताहरू पक्राउ पर्न थालेपछि ओली डराएर गठबन्धन परिवर्तन गर्नतिर लागे। नभन्दै एमाले काङ्ग्रेस समीकरणको सरकार बन्ने सहमति बन्यो। यसपछि माओवादीसँगै रवि पनि सरकारबाट बाहिरिए। त्यसपछि एमाले रासोपाको सहकार्य समेत टुङ्गियो। ओली नेतृत्वको सरकारमा काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री बनेपछि संसदीय छानबिन समितिको सिफारिस अनुसार रवि लामिछाने पक्राउ परे। पक्राउ परे लगत्तै रविको नजरमा देशको सबैभन्दा भ्रष्ट व्यक्ति नै ओली भए। यो देशको सबैभन्दा भ्रष्ट व्यक्ति नै केपी ओली हो भन्दै रविले ठोकुवा गरेपछि ओलीको आक्रोशको सीमा रहेन। ओलीकै निर्देशनमा अहिले रवि लामिछाने एक महिना बढी समयदेखि हिरासतमा छन्। लामिछानेको अनुसन्धानमा ओली सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै रासोपाले विरोध जनाइरहेको छ भने ओलीको चर्को आलोचना भइरहेको छ। सत्ताका लागि दाई भाइ बनेर सहकार्य गरेका ओली रवि अहिले एक अर्काको खराब पात्र बनेका छन्। तर काङ्ग्रेस एमालेको गठबन्धन भत्किने बित्तिकै ओली र रविबीचको सम्बन्ध सुध्रिनेमा भने दुई मत छैन।